मासु पोलेर खाँदै हामी अब दसैँको चाहिँ सुरुवात भइसकेको छ। आज चाहिँ हामीले चाहिँ बोइलर कुखुराको मासु पहिलोचोटि पोलेर खाँदैछौँ है। आज यो दसैँको पहिलोचोटि क्या हाम्रो। हाई डल्ली, पर सानो एउटा डल्ली छ, सानो मुसाभन्दा हल्का ठुलो छ। बाहिरै मासु पोलेर खान
यति पोली खाउँ, यति पकाइ
डल्ली, तिमीले मासु नखाने हो?
खाने भन्दैन।
ए तिमी चाहिँ यो मासु खानेको लागि जन्मिएको हो? ए ल ठिक छ ठिक छ। त्यस
रहेछ
उति बस, त्यहाँ बस, पाइप बिचमा हो, त्यहाँ बस।
मासु को कोले खाने हात उठाऊ हो। हामी यता बाहिर छौँ आज। मासु कसले कसले खाने हात उठाऊ, हात माथि, हात माथि उठा डल्लो। ओ डल्लीले खाने रे। ल
आयुष्मा दिदी त नुहाउनु लागेको थिएन, नुहाउने
युट्युबमा हाल्ने हुन्छ क्या यो।
पोल्छ
टाउको त
पोल्छ भने झन् सुन्नु झन् हाल्नुहुन्छ मुखमा।
तातो पानीले नुहाउनु राम्रो त हो हेर,
कपाल झर्छ नि
राम्रोसँग मिची मिची नुहाइदिए है।
नदेखाउनु है, नदेखाउनु।
पाएको त राम्रोसँग पाकिरहेछ है।
कस्तो
खाने भएछ।
पाइपो र
छैन त बलेकै ठुलो फोटो छैनन्।
यो हाम्रो पाकिसकेको छ। अब हामी अर्को लोट पनि पकाउनेछौँ, यसलाई खानेछौँ पहिला। पाकिसकेको छ है। अर्को भयो त्यो बनाएन, अलि यसलाई खाँदै गरौँ। अनि
मिठो छ पोल्या मासु।